कान्तिपुर कोलोनीको हिँड्दाखेरि यो खोला देख्दा चाहिँ त्यस्तो याद आउने। यो खोला खासै सफा छैन भाइ। एरोप्लेन कस्तो नजिक देखिरहेको छ नि। गहिरो गहिरो चाहिँ गहिरो छ है भाइ यता हेर्नु न।
हजुर,
अलिक डाँडा डाँडामा बस्नेलाई चाहिँ यता अलिकति गहिरो लाग्छ साथीहरू, किनभने अलिकति गहिरो छ, माथि डाँडा, यता पनि डाँडा।
टाढामा ढिलो होइन।
कताको बाटो जानु हामी बुनु?
कताबाट निस्किने बाटो होला भाउजू?
उकालो
होला भन्नुहुन्छ नाना पनि
उकालो बाटो पो थियो त अनि हामीले आउँदा त
उकालो बाटो त उताबाट जाने हो।
त्यताबाट माथि निस्किन्छ होइन?
हजुर
ढोलाइटी निस्क्यौँ न।
आमामा त्यत्रो ढोलाइटी निस्किनु भाइ, कहाँ ढोलाइटीबाट फेरि हिँड्दै न, ढिलो रात पर्छ नि हामीलाई नि।
होइन, निस्किने बाटो चाहिँ यहाँ माथिबाट छ होइन त?
यताबाट निस्कि माथि टपमा निस्केर उँधो हेरौँ न।
झर्दै जाने भयो
ढोलाइटी नजाउँ, ढिलो हुन्छ मलाई।
त्यो त्यहाँबाट। अनि कान्तिपुर कलोनीबाट निस्किने धोलाइटी नै हो, धोलाइटी नै हो।
ढोलाइटीमा त्यो त धेरै नै भयो नि ढोलाइटी त।
होइन उता माथि
त्यो त बुकेमा पो बनाउँछ न भाइ यस्तो होइन बोल्नु?
ओसिसी स्कुल निस्किन्छ होइन?
हजुर होला हौ।
बुकेको लागि यस्तै लाग्छ क्या, यो बुकेकै लागि।
बाटो बाटो जाँदै जाँदै जाऊँ न, बाटो जुनबाट होला है।
कताबाट जाँदा ढिलो हुन्छ नि त मलाई, फेरि ढिलो हुन्छ। बुकेको लागि यो चाहिँ साथी।
अब नानाको प्लान लबदादा जानुभयो
कहाँ अरे? कहाँ थियो भनेको?
कहाँ हो भन्नु चलिसक्यो भन्नु पऱ्यो त।
कति कहाँ अरे बुनु?
अलिक उताबाट जानु पर्छ,
उताबाट जाउँ न त, त्यो सल्लाह हेर्दै जानु भनेको, सल्लाह हेर्दै जाउँ न।
फेरि फर्किनु। फर्किने के हो त? ए कहाँ पुग्छ कहाँ पुग्छ नि, उता निस्किने बाटो होला नि त माथि।
नानी त्यही त थाहा छैन नि त।
अनि निस्किने बाटो होला भनेर
होइन होइन बुनु, त्यो सल्लाह घारी दिनु पो निस्किने त नि।
उतै होइन, होइन नाम त यतै हो। त्यसो
यति हो कि सल्लाह घारी निस्किँदै हामी निस्केको थियौँ क्या पहिले हिँड्दै बहिनीहरूसँग।
हामी के बाटो यो एउटा मान्छेहरूतिर अब यहाँ मान्छे नै भेट्नु गाडीमा गाडी पनि निर्नी निर्नी आउँछ।
खासै पहिले पनि यता त बुनु यस्तै छ घरहरू, अहिले पनि यति नै रहेछ है।
अलिक अलिक छिटो छ नि यहाँ त तर्नै आइसक्यो नि।
तपाईँ कतिचोटि आउनुभयो त?
धेरैचोटि आइसकेँ म पनि, पहिले बेला धेरै आएँ, तर अहिले त छैन नि। के भएको थियो मलाई आउँ आउँ चाहिँ लागिरहेको थियो, ठ्याक्कै तपाईँले भन्नुभयो कि हान्जन भाइले पनि फेरि ट्याक्कै जाउँ भन्नुभयो।
मेरो प्यारो दाइ
तपाईँ आउनुभएको चाहिँ थिएन भाइ?
म
तपाईँ नौरतम भाइ?
यहाँ नखोला भाउजू, म बच्चामा चाहिँ आउँथेँ बाबासँग।
हजुर, त्यही त पहिले बच्चामा चाहिँ है,
नखुला आएको छु।
हजुर, यहाँ त पहिला त राम्रो थियो नि खोला, यस्तो केही थिएन।
8-9 वर्षपछि म त आउँदैछु। अनि हिउँ कपडा धुनु प्रायः मान्छेहरू आउँथ्यो क्या यहाँ,
लुगा दिन्थ्यो यहाँ।
ढुङ्गै ढुङ्गा थियो होला यता।
यता ढुङ्गै ढुङ्गै, यत्रो खोला हुँदैन थियो। त्यो चाहिँ हिउँदो महिनामा आउने हो क्या, अहिले बर्खामा चाहिँ होइन। यहाँ
यहीँ कता धारा पनि थियो, यहाँ पानी पनि भर्न आउँथ्यो।
धारा जस्तो पनि लाग्छ नि यो उकालो। ओ मान्छेहरू हिँड्दैछ त, हेर्नु त हौ,
हजुर,
त्यताको बाटो को मान्छे रहेछ त्यो।
के भने पानी
यहाँ भर्याङ छ होला।
त्यही त भर्याङ पुलहरू के के छ जस्तो लागेको थियो क्या मलाई।
हजुर।
कता कताबाट आउँछ, चारैपट्टि छ नि त बाटो, त्यही भएर कुन बाटो हामी आउँछौँ, कुन बाटोमा पर्छ, कुन बाटो त्यो भन्ने। बुद्धको चाहिँ कति धेरै आएको हौ, बुद्ध यात्रा।
ढुङ्गा छ भने जान्न।
ल उतैबाट जानुपर्ने भयो। त्यो गाइडहरू बाटो त्यस्तो छ नि, बाटो
गहिरो रहेछ,
के भन्छ
पानी गहिरो छ भने
गहिरो छ अरे कि पानी चाहिँ सिधै हालिदिन्छ है।
गहिरो न गहिरो छ भने
हो तपाईँ छिरो उकालो जाउँ न,
चम्पादेवी हाइकिङमा पनि
धारा भनेर माथि रहेछ नि त।
हो, त्यही हो, पहिला आउँथ्यौँ हामी।
ए कहिले आउनु ओ माथि धारा
ढोलाइटीमा पानीको सर्टेज भएको थियो कुनै बेला।
के गर्नु भएको?
उकालोबाट माथितिर त निस्किन्छ होला नि त डाँडा होइन?
हिलो हो
हजुर, यहाँ पहिला
डाँडा
धन्यले सक्छ
कस्तो थियो भन्दाखेरि
हजुर
यस्तै थियो कि, तर अलिकति चेन्ज भएको छ, त्यति हो।
चेन्ज है धेरै।
घरहरू थिएन यहाँ नि, जङ्गलै थियो होला सायद।
अलिक यो घर नयाँहरू थिएन, यता त जङ्गलै थियो भाइ, किनभने यो अलिक बढी नै सल्लाहघारी थियो भाइ। यहाँ तलबाट हेर्दाखेरि यो घरहरू त्यति धेरै थिएन, अलिअलि मात्र चेन्ज भएर रहेछ।
हजुर, घरै थिएन यहाँ, पुरै ढुङ्गै ढुङ्गा थियो।
ढुङ्गै ढुङ्गा, यत्रो बाटो थिएन है, छन चाहिँ थियो तर धुलो धुलो हुन्थ्यो क्या यहाँ बाटो हिँड्दाखेरि।
हजुर, पानी नि सफा थियो।
पहिले
हान्नु
के हो
कस्तो लाग्छ क्या।
सक्छ भयो भयो
ज्याकेटभित्र?
जाउँ ल माथितिर अब निस्क्यौँ है बुनु, हुन्छ हान्जुमलाई हिँड्नु कता उकालो, त्यही पानी आउने थियो यहाँ चाहिँ।
सफा छ है
यहाँ आएको धेरै वर्ष, खोला पनि धेरै वर्ष भयो नदेखेको, सल्लाह पनि धेरै वर्ष नदेखेको, अनि त्यसको झरेको पानी नखाएको पनि धेरै वर्षपछि यहाँ आउँदा चाहिँ धेरै पुरानो पुरानो यादहरू आउने क्या साथीहरू।
होइन के सफा छ पानी धेरै
किनभने अब गाउँतिरकोमा पानीहरू अब गाउँतिर त खोलातिर हुन्छ, त्यस्तो हुन्छ नि त।
क्रिस्टल क्लियर
अनि अब अहिले गइन्छ त्यत्तिकै फर्केर आइन्छ, थाहै हुँदैन।
चुट्टो छ अहिले यताउता घुम्नु
तर त्यो
यहीँ आउनु भएको? अँ यहीँ बाटो तपाईँहरू
कहिले फर्किनु भयो?
अस्ति
माथि चाहिँ पानी दिन्छ, अनि टक्क सल्लाहघारी वा साथीहरू, सल्लाहघारी धेरै राम्रो छ यहाँको सल्लाहघारी चाहिँ।
मान्छेहरू के गर्दैछ लुगा दिँदै
थोरै छ, ठिक्क छ, तर राम्रो छ क्या। यो त यति राम्रो रहेछ यो अगाडिको। फर्स्ट टाइम चाहिँ मैले सल्लाह कहाँ देख्नुभयो तपाईँले? यहीँ भन्नु त।
सानो ठुलो
मैले त खोटाङमा देखेको फर्स्ट टाइम सल्लाह। यता गाउँहरू हिँड्दै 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 जाँदाखेरि त्यति बेला म
यो होइन हजुर।
गोदावरीमा देखाउँछु।
एक क्लासमा पढ्थेँ, त्यति बेला सल्लाह देखायो। अनि कान्तिपुर कोलोनीको ओह्रालोको धारा गाइसहरू, अहिले चाहिँ हामी कान्तिपुर कोलोनीमा छौँ। अनि यता माथि हेर्न सक्नुहुनेछ हजुरहरूले सल्लाहको बोट, यता धारा कस्तो राम्रो हेर्न सक्नुहुनेछ।
कहाँ जान्छ?
यहाँबाट पनि त्यतै होला, माथि नै हो।
हो न?
यतैबाट जाउँ न।
सिँढीबाट हो कि यहाँ?
हामी छौँ सल्लाघारीमा, हेर्न सक्नुहुनेछ मेरो ब्यागमा सल्लाघारी। यो चाहिँ लिसोको बोट हो, यसको चाहिँ लिसो बनाउने काम हुन्छ यो साथीहरू। सल्लाघारी, यता सल्लाघारी, यता सल्लाघारी, यता पनि सल्लाघारी। बाटो यस्तो छ, हेर्न सक्नुहुनेछ। बाँसघारी, सल्लाघारी। बाटो सरल त उता घर रहेछ कि ड्रागन होइन, ड्रागन चाहिँ जहाँ पनि फलिरहेको मिठो हावा है।
हजुर।
अब यताबाट हामी कहाँ जाने? यता कता बाटो, कता बाटो फर्किने?
फर्किने। यो चाहिँ।
भेट्नु नै एक राउन्डै घुम्यो साथीहरू हामी त अहिले त। अघि खाएको पछि
दामी छ दाइ। यो सिँढीबाट चाहिँ यहीँ पुग्दो रहेछ।
सिडी सिडी सिडी।
हामी गएको त्यहाँ आयौँ त।
अब यता होला बाटो, त्यो बाटो आयौँ भने
हामी यताबाट आएको त
ए
एक राउन्ड घुमेर फेरि यहीँ आइपुग्यो। कस्तो राम्रो ठाउँ, धेरै राम्रो ठाउँ।
नाना। यहाँ सिधा बाटो निक्लिन्छ बाटो,
अब हामी कहाँ जाने यहाँबाट? यताबाट
यता निक्लिने बाटो।
यहाँबाट चाहिँ निस्केको नि अस्ति।
ए तिमीहरूसँग यहीँबाट निस्किनु भए?
हामी यहाँबाट निस्किनु हजुर।
ए
ओसिस निस्किन्छ यहाँबाट?
ओसी स्कुल त ओइ दाइ, ओसी स्कुल त उता पो हो त, त्यहाँ माथि पो हो त त्यहाँ।
कता? ए।
हिँड्नु नै हिँड्नु नक्सीकोट निस्किन्छ यहाँबाट। काने झार, काने झार।
हिँड।
अहिले खासै हामी कहाँ आइपुग्यो बुढी? खाने भन्ने हामीलाई थाहै नै भएन साथीहरू कहाँ आइपुग्यो।
कोलोनी।
कोलोनी नै हो है, कान्तिपुर कोलोनि नै भनौँ न। सानो मान्छे भिड्दै छ ए ठुलो रहेछ सानो मान्छे।
ठुलो मान्छे निस्क्यो। यहाँ उता होइन,
यहाँबाट बाटो छ र तपाईँलाई थाहा रहेछ त। ए हो,
यहाँ छ त बाटो।
म थाहा छैन बाटो यताबाट होइन
बिर्सिनु भयो है। यही बाटो भर्खर
म त आएको धराने साझा घर नक्सीकोट लेखेको। कोही पनि यहाँ यत्रो थिएन नि त, धेरै पछि आयो म यता।
धन्न
उमा महेश्वर मन्दिरबाट यता हो विशाल बलियो याङमा। तपाईँले करातेमा जोइन हुने त यस्तो म्यानेज केही हुँदैन होला है? केही छैन हजुर,
हो।
गर्नु सक्दैन हुँदैन करातेमा। अब जाने होला नि त गएर।
अब
म चाहिँ आज
त्यहीबाट कराते गएको हुन्छ नि त। बिना लुगा।
बिना लुगा ड्रेस, बिना लुगा ड्रेस पायो नि त होइन हाम्रोमै
अब आन्टीहरू घरि पनि भन्दैन, मम्मीले बिना हुँदैन हो।
हो। सुजन दाइ जानुभएछ कता नानी?
जे भयो नि पातिर जानुभयो
पुष्पा र सुजन दाइ अघि नै
कहाँ? ए तपाईँ अनि तपाईँहरू त बस्ने होइन अनि तपाईँ जानु
म बस्दिनँ नि। म त अब उतै जान्छु।
अनि तपाईँ को होला है यो?
के हो है यो गेट हो र?
क्या को चाहिँ बोल्नु भनेर को भनेर खै तिमी के हो भनेर त्यतिखेर
पिङ्क पिङ्क खालको नानी, पिङ्क पिङ्क टाइप
के हो नि यो त ऊ
को हो तपाईँकै साथी होइन? बोल्दै थियो बोल्नु न ऊ अगाडि भने ऐना
के गर्नु
नाम के हो? राम्रो के गाइजहरू हेर्न सक्नुहुनेछ।
भिडियोबाट चाहिँ bye bye, thank you for watching my video. नमस्ते सेवा।